बिक्रमले चढिरहनु भएको व्हिलचेयर चाहिँ इलेक्ट्रोनिक व्हिलचेयर हो, जसलाई अब उहाँकै कन्ट्रोलमा उहाँले चाहिँ स्विचहरू बटनहरू खिचिसकेपछि अगाडि पछाडि हुने, स्पिड अनुसार कुद्ने लगायतका कुराहरू हुन्छन्।
उहाँहरूले सहयोग गरेर अनि इन्डियाबाट पठाउनु भएको थियो। इन्डियाबाट चाहिँ दसैँ अगाडि नै पठाउनु भएको, दसैँमा सरप्राइज दिन्छु भाइ भनेर पठाउनु भएको रहेछ।
एकदमै पहिला चाहिँ अब यहाँबाट निकालेर त्यहाँ उहाँ डाँडासम्म आफूले चलाएर लिएर जानु पर्थ्यो होइन। अहिले चाहिँ एकदमै अब मैले छुनै पर्दैन होइन, यहाँबाट चाहिँ अलिकति निकालिदिनुपर्छ।
म आफ्नो कारणले उसलाई दुःख पनि दिन चाहन्न थिएँ।
त्यसो भनेर फेरि मनु रिसाउनुहुन्छ। मनु, तपाईँलाई त सौता जस्तो भयो त, गुडाउनै पर्दैन, अब त तनाव भएन।
तपाई अहिले हेर्दै हुनुहुन्छ तपाईको आफ्नै युट्युब च्यानल नयाँ नयाँ न्युज नेपाल। कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरी सँगै आउने घन्टीलाई थिचेर हाम्रो च्यानलका हरेक भिडियोहरू हेर्नुहोला।
बिक्रमले चढिरहनु भएको व्हिलचेयर चाहिँ इलेक्ट्रोनिक व्हिलचेयर हो, जसलाई अब उहाँकै कन्ट्रोलमा उहाँले चाहिँ स्विचहरू बटनहरू खिचिसकेपछि अगाडि पछाडि हुने, स्पिड अनुसार कुद्ने लगायतका कुराहरू हुन्छन्। यो व्हिलचेयरले कतिको सहजता दिएको छ र चाहिँ कसले प्रदान गर्नुभयो, यो विविध कुरा बताइदिनु त।
एकदम सुरुमा यो व्हिलचेयर त एउटा दिदी हुनुहुन्छ, उता इन्डियामा हुनुहुन्छ। उहाँ दिदीले हाम्रो भिडियो हेर्नुभएछ र मैले धेरै इन्टरभ्यूमा भनेको थिएँ, मलाई एउटा इलेक्ट्रिक व्हिलचेयरको आवश्यक छ भनेर भनेको थिएँ। उहाँले सुन्नुभएछ र उहाँले चाहिँ मेरो भिडियो देखाएर एउटा पहल मेरो विषयमा एउटा त्यस्तै सहयोगको अपिल गर्नुभयो र अनि उहाँको भाइ पेमा छिरिङ र अनि उहाँको साथी समथेन भन्ने साथी युएसएबाट, अनि उहाँहरूले सहयोग गरेर अनि इन्डियाबाट पठाउनु भएको थियो।
हजुर,
इन्डियाबाट चाहिँ दसैँ अगाडि नै पठाउनु भएको, दसैँमा सरप्राइज दिन्छु भाइ भनेर पठाउनु भएको रहेछ। अनि म्यासेज देख्दा म पनि सरप्राइज नै भएँ, म दसैँमा तिमीलाई दसैँसम्म ल्याउन सकिनँ अनि त्यस्तै भन्नुभयो र अनि पछि अस्ति भर्खरै भनौँ न दुई दिन भयो आएको, हजुर 2 दिन भयो आएको।
2 दिन भयो।
अनि उहाँले फोन गरेर अनि भन्नुभयो, मेरो नाम त नलिउ भन्नुभएको थियो, दोर्जे शेर्पा भनेर नलिउ भन्नुभएको थियो। अनि किनकि यो मेरो सहयोग होइन, यदि उहाँले नै पहल नगर्नुभएको त यदि सहयोगै हुन्थेन, म हजुरकै नाम लिन्छु भनेर भने हुन्छ, लिए पनि हुन्छ भन्नुभयो।
दोर्जे लामासँगै चाहिँ उहाँलाई यो व्हिलचेयर किन्नलाई सहयोग गर्ने अन्य धेरै चाहिँ सहयोगीहरूलाई चाहिँ हाम्रो नमन छ। एकदमै राम्रो काम गर्नुभयो तपाईँले। कतिको सहजता मिल्याएको छ, कतिको जान्नु भएको छ अब यो चलाउने टेक्निकहरू
एकदम टेक्निक त अब जस सिक्दै पनि छु, अलि गाह्रो त गाह्रो हुन्छ फर्स्टमा
सिक्दै हुनुहुन्छ? गाह्रो यस्ता ठाउँमा पनि छ तपाईँको, अलिकति डाँडो भिरालो छ होइन यो ठाउँ जुन तपाईँ बस्नुहुन्छ। यदि स्ट्रेट रोडमा कहीँ कतै हुनुहुन्थ्यो राम्रो सुविधा सम्पन्न भवनमा भने चाहिँ राम्रोसँग चल्थ्यो जस्तो लाग्यो मलाई।
एकदम राम्रोसँग चल्थ्यो। अहिले चाहिँ जस रोडसम्म पुगेपछि आफूलाई जस आफ्नै आफू कति स्पिडमा हिँड्ने अनि आफूलाई कहाँ जान मन लाग्छ त्यहाँ जान अलिक सजिलो भएको छ, किनकि म आफ्नो कारणले उसलाई दुःख पनि दिन चाहन्न थिएँ।
त्यसो भनेर फेरि मनु रिसाउनुहुन्छ। मनु, तपाईँलाई त सौता जस्तो भयो त, गुडाउनै पर्दैन, अब त तनाव भएन।
झनै राम्रो भयो नि, मैले पहिला डुलाएर हिँड्नु पर्थ्यो, ठेलेर हिँड्नु पर्थ्यो, अहिले चाहिँ आफूले गर्नुहुन्छ नि, एकदमै धेरै खुसी छु। सौता होइन, मै हो भनौँ न यो।
एकदम राम्रो कुरा, एकदम एकदम है, एकदम मैले सम्मान यो कुरामा मैले थोरै म कमेडी पनि घुसाइहाल्छु, त्यही भएर घुसाएको मात्रै हो, त्यसलाई त्यही रूपमा लिनु हुन। मितिनी, ए मितिनी, मितिनी, होइन उहाँ र उहाँ चाहिँ मितिनी, एकदम राम्रो कुरा गर्नुभयो। कतिको चाहिँ हिँडेको देख्दाखेरि, उहाँले चलाइरहेको देख्दाखेरि त टाढाबाट हेर्दाखेरि चाहिँ कस्तो फिल भइरहेछ अहिले?
एकदमै पहिला चाहिँ अब यहाँबाट निकालेर त्यहाँ उहाँ डाँडासम्म आफूले चलाएर लिएर जानु पर्थ्यो होइन। अहिले चाहिँ एकदमै अब मैले छुनै पर्दैन होइन, यहाँबाट चाहिँ अलिकति निकालिदिनुपर्छ, त्यसपछि चाहिँ उहाँ आफूले हाँकेर लिएर जानुहुन्छ। अनि बाटोमा हाँकिरहनु हुँदाखेरि चाहिँ एकदमै खुसी लाग्छ कि।
खुसी लाग्छ, कहीँ कतै के भनेको डर पनि लाग्नुभयो?
त्यो डर त लाग्छ सुरु सुरुमा, अब भर्खर सिक्दै हुनुहुन्छ, हिजो भर्खर लिइरहनु भएको, डर लाग्छ, त्यो पनि अलिकति कतै के हुन थालेपछि कुद्दै कुद्दै म जान्छु, नडराउ न म छँदैछु नि, म गर्छु भन्नुहुन्छ होइन। त्यही पनि डर त लागिहाल्छ। एकदमै खुसी हुन्छु कि उहाँ चाहिँ जब यो व्हिलचेयर लिएर रोडमा एक्लै डुलिरहनुहुन्छ नि, परबाट हेर्छु एकदमै खुसी लागेर आउँछ अनुहार।
एकदम राम्रो। यो हो नि त भन्नाले युट्युब मिडियाको अथवा भनौँ सामाजिक सञ्जालको असर, एउटा सकारात्मक प्रभाव, जो गरिब दुखी पीडित सङ्कटमा हुनुहुन्छ उहाँहरूले यसरी चाहिँ चरण चरणमा राहत पाइरहनु भएको छ। उहाँहरूको जीवन स्तर उकासिँदैछ, स्वास्थ्यमा लाभ हुँदैछ, अझै चाहिँ बाँच्ने आशा अभिलाषा र चाहिँ सबैको माया पाएर यो जीवन चाहिँ जोसिलो रहेछ है, ऊर्जाशील रहेछ भन्ने भाव चाहिँ विक्रमको मनुको मनमा आउँदैछ। यो मायाको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद। र फाउन्डेसनको कुरा थोरै चुइएको छ, अलिकति म कोट्याउँछु त्यो कुरालाई। रूपा कृष्ण फाउन्डेसनै होला फाउन्डेसनको नाम, हजुरहरूले खोल्ने तयारी गर्नुभएको छ, कसरी के गर्ने सोच भएको छ भन्नु त?
हामीले चाहिँ अब जुन सहयोग रकमहरू हामीलाई आएको छ होइन, त्यसबाट बचेको रकम र अब हामी पनि अब जहिले यही पैसाको भरमा त बस्न सकिँदैन, त्यही भएर केही काम गर्छौँ र त्यसबाट पनि जति हामीले इन्कम गर्न सक्छौँ त्यो इन्कमको 50% चाहिँ हामीले त्यो फाउन्डेसनमा राखेर अनि उहाँ जस्तै दुःखी पीडित जहाँ चाहिँ आवश्यकता छ पैसाको र त्यो पैसाले कसैको नयाँ जीवन, कसैले नयाँ जीवन पाउनुहुन्छ भने त्यस्तो ठाउँमा चाहिँ हामीले हेल्प गर्ने सोचेका छौँ र चाँडै नै हुन्छ यो फाउन्डेसनको ओपनिङ चाहिँ र त्यति बेला हजुरहरूलाई पनि इन्फर्म गर्नेछौँ।
हजुर, त्यो गरेन भने त गाह्रो हुन्छ मलाई।
गर्नै पर्यो। हजुर।
एकदमै सफलताको शुभकामना छ हजुरलाई। धेरै राम्रो सोच, मैले तपाईँहरूको सोच बुझेको छु। जस्तो आफू जुन अवस्थाबाट गुज्रिएर आयौँ त्यो अवस्थामा रहेका व्यक्तिहरूलाई आफ्नो जुन जीवनमा सुधार आएको छ त्यसै गरी चाहिँ उनीहरूको जीवन पनि सुधार ल्याउन भन्ने चाहिँ तपाईँहरूको सोच र चाहिँ आफूलाई आएको सहयोग पनि चाहिँ अरूलाई दिन्छु भन्ने एउटा महान सोच भयो, एकदमै राम्रो काम। कृष्ण अब दाई त हुनुहुन्छ होला हजुरको है?
भाइ हो मेरो।
कृष्ण जसको पनि भाइ के? मैले कृष्ण दाई, कृष्ण भाइको चाहिँ स्टोरीहरू चाहिँ कति बुझ्नु भएको छ ल भन्नु त, उहाँहरूको लाइफमा के के कुरा भएको छ
एकदम उहाँहरूको भिडियो त म जुन साँगामा हुँदाखेरि जस उठ्न नसक्ने, बोल्न नसक्ने, जुन मेरो घाँटीमा पाल पारेको थियो, बोल्न नसक्ने अवस्थामा हेरिरहेको थिएँ।
त्यति बेला हेर्नु
हजुर, सुरुमा हस्पिटलमा देख्दाखेरि उहाँको जुन अवस्था थियो एकदम सुरुमा एउटा भिडियो हेरेँ, त्यसपछि एकदम माया लाग्यो। अनि पछि धेरै भिडियो अनि यति खुसी लाग्यो उहाँलाई पनि हेल्प हुँदै गयो। अनि जुन रूपा बुहारी भनौँ कि रूपाले भनौँ न, धेरै त्यस्तो अवस्थामा पनि साथ दिइराख्नु भयो। अनि उहाँ त झन् हजुरआमा चाहिँ हुनुहुन्छ, त्यसमाथि एकदम पीडा जुन सोच्नै नसक्ने पीडा। मसँग त मेरो फ्यामिली हुनुहुन्छ अनि सबै छ भनौँ न। उहाँको त्यति बेलाको भनेको त्यस्तो अवस्था थियो, तैपनि आफू पनि बेडमै थिएँ, के नै गर्न सक्थेँ र बेडमा बस्दै हेरिरहेको थिएँ।
दुःख लाग्यो तपाईँलाई होइन?
एकदम दुःख त धेरै दुःख।
एकदमै दुःख लाग्यो। अब मिल्ने भएको थियो भने म पनि सहयोग लिएर गइहाल्थेँ भन्ने जस्तो भयो त्यो।
अनि मिल्ने भएको भए त मन जान्थेँ। एकदम सुरुको भिडियो हेर्दा खासै त्यस्तो लागेको थिएन, पछि पछि उहाँको स्टोरी जुन खुल्दै आयो त्यसपछि त एकदम धेरै भनौँ न धेरै भावुक, एकदम मन छोयो उहाँको जुन स्टोरीले।
कसरी कसरी कृष्णको यस्तो अवस्था भएर यसो थाहा पाउनु भन्ने कारण
करेन्ट लागेर, हजुर जुन करेन्ट लागेर भएको, अनि त्यसमाथि जस आफ्नो पीडा भनौँ न। अनि उहाँको स्टोरी जुन खोल्नुभयो, करेन्ट लागेर त्यस्तो भए पनि जस आफ्नो फ्यामिलीमा कोही भइदिएको भए झन् राम्रो हुन्थ्यो त्यस्तो लागेको थियो। पछि त झन् त्यो छैन भन्दा यति
पछि पछि सबै कुराहरू मिल्दै गयो, समेटिँदै गयो, सबैजना चाहिँ राम्रो भयो। अब जस्तो रूपाले भनिसक्नु भएको छ सबै कुराहरू, यहाँ बेथितिको कुराहरू पनि छ है।
हजुर।
अब रूपा कृष्णको विक्रम र मनुको स्टोरीमा जस्तो कृष्णको अवस्था कसरी भयो त, एउटा व्यक्तिको नेग्लिजेन्सले अथवा चाहिँ सब हामीले बुझ्दै जाँदा सरकारलाई दोष दिने अवस्था हुन्छ। अब उहाँको अवस्था कसरी यस्तो भयो त, कसैले चाहिँ पछाडिबाट वार गर्न सक्छ अथवा हामी हिँडिरहेको बेला नै भोलि बिहान चाहिँ हामीलाई घाइते बनाइदिन सक्छ, जीवनभर व्हिलचेयरमा बस्ने बनाइदिन सक्छ भनेपछि शान्ति सुरक्षाको कुराहरू भए। यी विविध कुराहरू छन् र चाहिँ यसरी चाहिँ हामीले पीडितहरूलाई अथवा भनौँ न जो चाहिँ सङ्कटमा हुनुहुन्छ उहाँहरूलाई सहयोग गरिरहँदा ती कुराहरूलाई पनि चाहिँ झकझगाउनु पर्छ कि त्यस्तो कुराहरू चाहिँ अब नहोस् है, त्यहाँदेखि नै यो जरो हो र त्यो जरोलाई चाहिँ उखेलेर फाल्नुपर्छ भन्ने कुराहरू पनि रहिरहोस् र त्यहाँनिर सबैजना सजग हुने भने चाहिँ यस्ता उदाहरणीय जोडीहरू हामीले देख्न त पाउलौँ, यद्यपि चाहिँ नदेख्ने अवस्था पनि हुनसक्छ कि भोलि बिहान चाहिँ मान्छेले चाहिँ सत्कर्म गरेर सकुशल भएरै चाहिँ राम्रो कामहरू गर्न सक्ने अवस्था हुन्छ। यसरी धेरै दुःखहरू भोग्दै अहिले सुखका दिनहरू हेर्न पाउँदाखेरि पनि कतिलाई चाहिँ दुःखै लाग्ने पर्ने अवस्था पनि हुन्छ। रमाइलो कुराकानी गरौँ।
अब अलिकति थोरै रमाइलो कुराकानी गर्छु। कृष्णले पछिल्लो समय मेरो भाइटिका भन्ने सिरिज आएको थियो, सिरियल एउटा, त्यो चाहिँ रूपाले मात्रै हेर्नुभएछ, कृष्णले हेर्नु भएन छ। कृष्ण चाहिँ खालि फुटबल क्रिकेट मात्रै हेर्नुहुन्छ भन्ने रूपाको ठुलो ब्लेम छ। त्यस्तो भनिरहँदा टिभीमा के के हेर्नुहुन्छ उहाँ? तपाईँहरूको टिभी हेराइमा अथवा भनौँ न मोबाइल हेराइमा त्यो कुरा नमिल्ने हुन्छ कि हुँदैन?
नै त्यस्तो त भएको छैन मैले।
हुँदैन। एउटाले जे हेऱ्यो त्यो हेर्ने। अहिले नेपाली फिल्म हेरिरहनु भएको थियो हामी साथीभाइ भन्ने,
हजुर, म चाहिँ त्यति धेरै टिभी पनि हेर्दिनँ होइन, मोबाइल पनि खेलाउँदिनँ त्यति धेरै, अह खेलाउँदिनँ।
खेलाउनु
अनि मैले के हेर्छ होइन, उसलाई अब हेर्न भन्छ, अनि मैले जे हेरेँ उसले पनि त्यही हेर्छ।
अनि
हजुरलाई चाहिँ के के हेर्न मन लाग्छ?
नै मलाई यस्तै म त बढी मात्रामा गीतहरू हेर्छु, जुन नयाँ नयाँ अहिले आएको the voice of नेपालहरू हजुर, अनि त्यस्तै इन्टरभ्यू जुन यस्तै पीडा दुःखहरू पोखेको त्यस्तै हेर्छु।
हेर्नुहुन्छ
बढी मात्रा चाहिँ म the voice of Nepal हेर्छु। अनि कोही कोही बेला जस मोबाइल भएन भने ऊबाट टिभीमा फिल्म हेर्ने, हजुर त्यस्तै गर्छु।
नेपाली फिल्म हेर्नु हुँदो रहेछ होइन, अहिले हेरिरहनु भएको थियो, एकदम राम्रो। म एउटा कलाकार भएको हुनाले खुसी पनि लाग्यो। कृष्ण र रूपाको चाहिँ झैझगडै पर्छ होइन त्यो केसमा?
पर्दैन।
हो, अब म बानी पार्नु भएको छ होइन, मलाई बानी परिसकेको छ
अब यस्तो हो नि त, अब जुन मनपर्छ त्यही त हो नि हेर्ने होइन।
है।
अब उहाँलाई डिस्कभरी मनपर्छ, स्पोर्ट्स च्यानल मनपर्छ, फिल्म हेर्ने बेलामा चाहिँ सँगै।
फिल्म हेर्ने बेला सँगै हुन्छ। म क्रिकेट बुझ्न थालिसक्नु भयो नि तपाईँले होइन?
के बुझ्न थालेको छु, बुझ्नै पऱ्यो। हेर्दै हेर्दै गएपछि बुझिँदो रहेछ। पहिला त के हो के गर्छ केही बुझ्थेन नि त। अनि फेरि मान्छेहरूले नि भनेको छ नि त होइन, यो क्रिकेट खेल्नेहरू मूर्ख अनि हेर्नेहरू महामूर्ख भन्ने एउटा थियो नि त, त्यस्तै।
त्यो भन्ने चाहिँ फेरि पटमूर्ख अरे कि।
त्यही त्यस्तै छ जेस अहिले हेर्दाखेरि चाहिँ राम्रो लाग्छ, रमाइलो।
यो खुट्टा लगाइसकेपछि चाहिँ रूपा कतै कोठामा काम गरिरहँदाखेरि कृष्ण चुटुक्क बाहिर गएको भनौँ न, नभनिकन त्यस्तो पनि भयो कि होइन?
छैन त्यस्तो त।
भनेरै जानुहुन्छ हो?
अँ।
अलि इन्डिपेन्डेन्ट हुन सिकिरहेको छु होइन। अब निस्किन्छु बाहिर, यसो पसलतिर जान्छु होइन, कसैले भाइहरू होइन पाहुनाहरूलाई जाउँ तरकारी किन्न जाउँ भन्छु होइन, पफ किन्न जाउँ भन्छु होइन। त्यसो अलि इन्डिपेन्डेन्ट हुन कोसिस मात्रै गरिरहेको त्यस्तो, त्यही हो होइन। अनि अर्को चाहिँ सबैलाई चाहिँ एकदम thank you so much भन्न चाहन्छु। विक्रमलाई मलेसियाबाट सबैजनाले सहयोग गरिदिनु भयो, त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु होइन।
हजुर।
यसरी नै अरूलाई पनि सबैलाई, म जस्तो पीडित, विक्रम जस्तो पीडित अन्य सम्पूर्णलाई पनि एकदम सहयोग गरिदिनुहोस् भन्न चाहन्छु। हात लगाएको छैन, हात लगाएको भए हात उठाएर गर्थ्यो होला होइन। So thank you so much.
Okay. अब विक्रमले यो माहौल जस्तै एउटा मिठो गीत सुनाउनुहुन्छ होला,
अवश्य पनि मैले पहिला
अनि हाम्रो सुमधुर स्वरकी धनी रूपाले पनि सुनाउनुहुन्छ।
नै दाइ।
अवश्य पनि मैले
रूपाले मलाई गीतै सुनाउँदैन, म अरू इन्टरभ्यू हेरेर आउँछु अनि हाइलाइट्स आउँछ अनि रूपाकै फर्स्टमा गीत आउँछ कि मेरो पालामा गीतै कहिले गाउँदैन मान्छेले भने जस्तो लाग्छ कि, किन
गीत चाहिँ आउँदैन कि दाइ फेरि।
मलाई देखेपछि आउँदैन?
अँ हो।
आज गाउनुहुन्छ नि।
ए राम।
म चाहिँ पहिला धेरै अरू अर्कै गीत गाएँ भने अर्कै एल्बमको गीत गाउँथेँ मैले।
हजुर, आज आफ्नै
हजुर तिनवटा एल्बम निकालेँ, दुईवटा लोकगीत एउटा आधुनिक गीत। त्यो चाहिँ कृष्ण भाइ भनौँ साथीभाइ भनौँ, उहाँ र मलाई म्याच हुने गीत छ, म थोरै सुनाउँछु।
ल गाइदिनुहोस् त।
तिमी मेरो जीवन सङ्गिनी, मलाई माया गर्ने मेरी प्रियसी, तिमी मेरो जीवन सङ्गिनी, मलाई माया गर्ने मेरी प्रियसी, तिमी मेरो हर खुसी सुख दुःखको सहयात्री, तिमी मेरो हर खुसी सुख दुःखको सहयात्री, तिमी मेरो जीवन सङ्गिनी। Thank you.
ए कति राम्रो गीत है, यस्तो गीत सुनेरै हो होइन रूप के अरे हाम्रो मनु चाहिँ लट्ठिने
यो गीत म आइसकेपछि मात्रै गाउनु भएको।
गाउनुभएको, तपाईँ आएपछि त गाउनुभयो नि अन्त तपाईँ आउनुभयो यो गीत आयो।
हजुर,
अरू टाइममा कस्तो गीत सुनाउनुहुन्छ कि गुनगुनाइरहेर बस्नुहुन्छ?
गुनगुनाइरहनुहुन्छ। हजुर,
गुनगुनाइरहनुहुन्छ। बेसी कुन गीत गाउनुहुन्छ?
बेसी तिमी बाहेक बिताएका पलहरू भन्ने गीत गाउनुहुन्छ।
मैले उमेरमा गन्दिनँ।
हजुर,
त्यो नगन्दाखेरि तपाईँ कति वर्ष हुनुहुन्छ?
अब कति
त्यो पल के
21-22।
21 वर्ष, 23 वर्ष,
अहिले कति वर्ष हुनुभयो? 23 वर्ष हुनुभयो। तपाईँ 2-3 वर्षको हुनुहुन्छ। त्यसो भए उहाँ लाइफमा अब कति वर्ष भयो?
कति वर्ष भयो? 1 वर्ष?
म
नै त्यही 5 महिना भयो।
5 महिना।
5 महिना।
ओहो, तपाईँ भर्खर जन्मिँदै हुनुहुन्छ। ल ठिक छ, यदि गीतको आधारमा जाने हो भने। अनि कृष्ण पनि एकदम राम्रो गीत गाउनुहुन्छ।
म त गाउँदैन, मेरो त कुरै नगर्नु नि, म त गीत कहिले नै गाउँदैन।
कृष्णले गीत गायो भने त अहिले भूकम्प आउँछ।
ए ला, त्यो त्यही भएर हो अस्ति नै 12 गते म गाइदिउँ त।
होइन।
तिम्रो एको पल तिमीलाई हँसाउन नसकुला,
तर तिमीसँगै म रोइदिन सक्छु, मृत्युको कुनै पल तिमीलाई बचाउन नसकुला, तर तिमीसँगै म मरिदिन सक्छु।
रोइदिन बचाउन
यति कुरा जान तिमी मैले भने मान तिमी मलाई आफ्नै ठान तिमी, सुनको महल छैन होला धनीमा होइन होला रहर पुरा गर्न नसकुला, तर मायाले जीवन भरिदिन सक्छु।
तर यो चाहिँ कृष्णको साइडबाट रूपालाई पनि यता पनि आफू आफूले लिनु होला।
मायाले जीवन भरिदिन सक्छु, म त तिमीसँग नै मरिदिन सक्छु।
एकदमै धेरै धेरै धन्यवाद सम्पूर्ण दर्शकहरूले हाम्रो यो गीतलाई, उहाँको राम्रो आवाज, मेरो झुरो आवाजलाई एक्सेप्ट गरिदिनु भयो र चाहिँ यो भिडियोलाई धेरै सेयर गरिदिनु होला। आज मैले कृष्ण, रूपा, विक्रम, मनुसँग भेट गर्न चाहेँ, उहाँहरूको भेट भइसकेको थियो र चाहिँ यसरी खुलेर कुराकानी नभएको पनि हुनसक्छ अथवा चाहिँ धेरैभन्दा धेरै प्रयास गरेँ उहाँहरूको दुःख साट्ने र चाहिँ अलिकति तपाईँहरूलाई इन्टरटेन दिने पनि। यो भिडियोलाई सबैले सेयर गरिदिनु होला र हामी जुन जुन च्यानलमा छौँ सम्बन्धित च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। क्यामेरामा लक्ष्मण अधिकारीसँगै हाम्रो कुमार भट्टराईजीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। तपाईँहरूले राम्रो खिच्नु भएको छ होला, यदि खिच्नु भएको छैन भने पनि तपाईँहरूलाई धन्यवाद छ, किनभने हामी अलरेडी राम्रो छौँ। हस्, बिदा माग्छु, सबैले नमस्ते भनिदिनु।